यो लस बुक र स्टप लस गर्न सकिएन, के गर्ने भन्नुभएको छ?
त्यही त भन्दैछु, यो ट्रेडर र इन्भेस्टरमा जब तपाईँले एज अ ट्रेड गर्दै हुनुहुन्छ, लस बुक गर्न सक्नु भएन भने तपाईँ इन्भेस्टर हुने हो। इन्भेस्टर हुने भनेको के भन्दाखेरि तपाईँको क्यास अथवा जुन क्यापिटल छ त्यो क्यापिटललाई फ्रिज बनाउने हो। माथिल्लो प्राइसमा फ्रिज गराउने कि तल्लो प्राइसमा फ्रिज गराउने, दुईटा टाइपको इन्भेस्टर भयो नि त। माथिल्लो प्राइसमा फ्रिज गराउने तपाईँ खराब खालको इन्भेस्टर, किनकि पहिल्यै प्राइस धेरै हालिसक्नुभयो र त्यो ग्रोथ पोटेन्सियल नभएका कम्पनीहरू पऱ्यो भने तपाईँले फेरि त्यो आफ्नो सामान निकाल्न सक्नुहुन्न, बुझ्नु भएन। तर तल्लो प्राइसमा चाहिँ इन्भेस्टमेन्ट गर्नेहरू चाहिँ अलि इन्टेलिजेन्ट इन्भेस्टर भनौँ। सो तपाईँले लस बुक गर्न सक्नुहुन्न भने चाहिँ अब त्यो हात क्लिक हुँदैन क्या, बुझ्नु भएन। ओहो मेरो त 2 लाख गयो, 5 लाख गयो, कसरी बेचौँ भन्ने हुन्छ होइन। त्यो भएपछि तपाईँ एज अ ट्रेडर गर्नै सक्नुहुन्न, आफ्नो फन्डलाई चाहिँ फ्रिज गरेर बस्नुहुन्छ होइन, त्यहाँबाट निस्किनलाई धेरै गाह्रो हुन्छ, बुझ्नु भएन। त्यही भएर स्टप लस भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको यो हातको बुढी औँलामा चाहिँ क्यान्सर भयो भने चाहिँ बुढी औँला काटेर फालिदिने हो, पुरै घर अथवा शरीर बिगार्ने होइन नि त। स्टप लस भनेको त्यो सानो पोइन्ट अथवा सानो लसमा चाहिँ आफू एक्जिट हुने हो, सो that मेरो होल क्यापिटल चाहिँ अथवा मेजर अफ the capital चाहिँ बचिरहोस् भन्ने हो नि त। सो जान्नुहुन्न, गर्न सक्नुहुन्न भन्ने चाहिँ तपाईँको इमोसनमा गडबडी छ। त्यो इमोसन कन्ट्रोलको लागि चाहिँ अब ध्यान स्यान गर्नु होइन, साक्षी भावले हेर्नु के हो एक्चुअलमा, अनि त्यसपछि सकिन्छ।
अन्तिममा शेयर बजारमा कमाउने मन्त्र के हो?
शेयर बजारमा अब कमाउनको लागि विभिन्न कुराहरू छन् होइन। अब मन्त्रकै रूपमा भन्नुपर्दाखेरि अहिलेकै कुराहरूलाई चाहिँ हामीले मेनली ध्यान दिनुपर्छ होइन। अब शेयर बजारलाई तपाईँले साक्षी भावले हेर्न सक्नु भएन, बुझ्नु भएन। साक्षी भाव भनेको तटस्थ भावले त्यो शेयर बजार हो। नर्मल्ली के हुन्छ भन्दाखेरि तपाईँ जब बाहिर सेल गर्न जानुहुन्छ अथवा गर्नुहुन्छ, तपाईँ त्यही सिस्टमभित्र बस्नुहुन्छ र तपाईँमा अटोमेटिक इमोसन आउँछ, बुझ्नु भएन। तर तपाईँले चाहिँ त्यही कुरालाई यहाँ बाहिरबाट यसरी अब्जर्भ गर्नुभयो, मैले चाहिँ गफ दिन सजिलो हुन्छ क्या, बुझ्नु भएन, यो यस्तो गर्नु, यो इमोसन कन्ट्रोल गर्नु। तर तपाईँले एक्चुअलमा बाहिर सेल गर्दाखेरि त त्यहाँ पैसा छ नि त, तपाईँलाई गाह्रो हुन्छ, बुझ्नु भएन, इमोसन कन्ट्रोल हुँदैन। सो नम्बर 1 पोइन्ट भनेको इमोसनलाई कसरी कन्ट्रोल गर्ने भन्ने नै हो होइन। तपाईँले प्रफिट हुन्छ, प्रफिट बुक गर्न सक्नुहुन्न, स्टप लस हुन्छ, स्टप लस गर्न सक्नुहुन्न होइन। अब एज ए इन्भेस्टमेन्टको हिसाबले तपाईँको लङ टर्म प्लान छ भने डिफ्रेन्ट होइन, तर मोस्ट अफ the टाइममा चाहिँ यो गुमाउने अथवा कमाउन नसक्नुको मेन कारण भनेको के भन्दाखेरि इमोसन कन्ट्रोल गर्न नसकेर हो। त्यो चाहिँ 1 हो, 2 हो, 3 हो।